नमस्कार, म कमल विश्वकर्मा र अहिले भर्खरै 2078 सालको कृषि जनगणना सुपर्यवेक्षक अनि गणकको लागि केही कर्मचारीहरूको माग गरिएको थियो र त्यसको सर्लिस्ट आइसकेको छ। तपाईहरूले पनि गणक अनि सुपर्यवेक्षकको आफ्नो रिजल्ट चेक गर्न चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई पुरा हेर्नुहोला। म यस रिजल्ट कसरी चेक गर्ने, कहाँ गएर चेक गर्ने र यसको लिङ्क पनि तपाईको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यसको थ्रु गएर तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। र म तपाईहरूलाई एउटा ब्राउजरमा लिन्छु। म चाहिँ क्रोम ब्राउजरमा जान गइरहेको छु। तपाई जुनसुकै ब्राउजर ओपन गरे पनि हुन्छ। म चाहिँ क्रोम ब्राउजरमा जान गइरहेको छु र तपाईले एउटा लिङ्क मसँग छ र तपाईले पनि यो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाई त्यहाँ गएर सिधै जान सक्नुहुनेछ। र यहाँ विभिन्न किसिमका वेबसाइटहरू छन्। यो मैले चाहिँ फर्स्टमा क्लिक गरेँ र एउटा यस्तो इन्टरफेस खुल्छ तपाईहरू सामु। तपाईले चाहिँ अब मोबाइलबाट बनाउनु भएको छ भने डेस्कटप मोडमा, यताबाट डेस्कटप मोडमा बनाउनु होला। ल्यापटप छ भने तपाईको अटोमेटिक डेस्कटप मोड हुन्छ। र तपाईले यस्तो इन्टरफेस खुलेको छ, यसलाई इन्टु गर्नु होला। यहाँ के भनेको छ भने हेर्नुहोस् त, यहाँ तल तपाईको दस्तागत सलिष्ट गरिएको छ या छैन थाहा पाउन तल दिएको विवरण भर्नुहोस् भनेको छ। तपाईको सलिष्टको अवस्था थाहा पाउनुहोस् भनेको छ। सर्भिसन उदाहरणको लागि यस्तो यस्तो दिएको छ। तपाईले जुन जति बेला तपाईले फर्म भर्नुभएको थियो तपाईहरूलाई एउटा सबमिसन नम्बर दिइएको थियो। फर्म भरेको पछाडि सबमिसन नम्बर तपाईले याद गरेको हुनुपर्छ या मोबाइल नम्बर भए पनि हुन्छ। कुन मोबाइल नम्बर हाल्नुभयो तपाईले फर्म भर्दाखेरि त्यो हाल्दा नि हुन्छ। अनि सबमिसन तपाईलाई थाहा छ भने त्यो हाल्दा नि हुन्छ। अनि सलिष्टको अवस्था थाहा पाउनमा क्लिक गर्नुहोस्। यहाँ दुईवटा विवरण भरेर यसरी तपाईले थाहा पाउनु भएन, यसरी आएन भने तपाईले आफ्नो पुरा विवरण हेर्नको लागि तपाई कुन जिल्लाको हुनुहुन्छ अनि जुनसुकै जिल्लाबाट भर्नुभएको थियो तपाईले दस्तागत गर्नु फर्म भर्नुभएको थियो त्यसको लागि हेर्नको लागि यता माथि साइडमा थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोला र यसलाई जुम गरेर हेर्नुहोस् है। सलिष्ट गरिएका गणकको नामावली, तपाईले गणक हुनुहुन्छ भने सलिष्ट गरिएका गणकहरूमा क्लिक गर्नुहोला। सलिष्ट तपाईँ सुपर्यवेक्षक हुनुहुन्छ भने सलिष्ट गरिएका सुपर्यवेक्षकको नामावलीमा क्लिक गर्नुहोला। म चाहिँ अहिले सलिष्ट गरिएका गणकहरूको नामावली हेर्न गइरहेको छु। यसरी टाइम लिएको छ एकछिन। र यसरी तपाईले कुन जिल्लाको हेर्न चाहनुहुन्छ, तपाईले अब म चाहिँ सल्यानको हेर्न चाहन्छु है ल। सल्यानको हेर्नको लागि तपाईले सल्यान जिल्लामा क्लिक गर्नुहोला। र मैले अगाडि नै यो PDF file download गरिसकेको थिएँ र ट्राई अगेन भनेको छ। मैले यसमा ट्राई अगेन डाउनलोड ट्राई अगेनमा क्लिक गरेँ र यो डाउनलोड भइसकेको छ। डाउनलोड भएपछि तपाईले भित्र गएर हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले कृषि सुपर्यवेक्षकको पनि यसरी नै सुपर्यवेक्षकमा क्लिक गर्ने र तपाई क्लिक गरिसकेपछि यस टाइम लगेको छ एकछिन। ल ओपन हुनै लागेको छ, हेर्नुहोस् ओपन भइसकेको छ। र तपाईले अब सल्यानको हेर्न चाहनुहुन्छ भने सल्यानमा क्लिक गर्नुहोला। मैले चाहिँ सल्यानको हेरेँ। तपाई अब कुन ठाउँबाट हुनुहुन्छ तपाईले त्यही ठाउँमा त्यही जिल्लामा क्लिक गर्नुहोला र आफ्नो सम्पूर्ण रिजल्ट हेर्न सक्नुहुनेछ। यसले टाइम लगेको छ। मैले चाहिँ अलरेडी नै डाउनलोड गरिसकेको छु। यो हेर्नको लागि तपाईलाई म आफ्नो फाइल म्यानेजरमा डाउनलोड भएको हुन्छ, डाउनलोड भएको कुराहरू डकुमेन्ट छ, यहाँ डाउनलोडमा क्लिक गरे नै हुन्छ। यहाँ सल्यान PDF भनेर डाउनलोड भइसकेको छ, हेर्नुहोस्। र यहाँ सम्पूर्ण रूपमा तपाईलाई PDF यसमा किन मानिरहेछ हेर्नुहोस्। यहाँ गणकको लागि माथि राष्ट्रिय कृषि जनगणना 2078 को लागि सलिष्ट गरेका गणकहरूको नाम भनेर यो चाहिँ माथि दार्मा गाउँपालिका। अब तपाईँ कुन स्थानीय तहमा कुन गाउँपालिका वा कुन नगरपालिकाको हुनुहुन्छ तपाईले यसरी हेर्न सक्नुहुनेछ। यो माथि चाहिँ दार्मा गाउँपालिका, विनिता केसी, यो सबै कुमा गाउँपालिका, रश्मिला रोकाए बस्नेत भन्ने सबै छन् गाउँपालिका आफ्नो आफ्नो स्थानीय तह। शारदा नगरपालिका, अनि छत्रेश्वरी गाउँपालिका, विभिन्न किसिमका यहाँ स्थानीय तहका छुट्टा छुट्टै सर्लिस्ट गरिएको छ। यसरी तपाईँले आफ्नो भिडियो हेरिदिनु भएकोमा सबै महानुभावहरूलाई धन्यवाद। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आगामी दिनमा तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूलाई यस्तै यस्तै भिडियो ल्याउनेछु। बिदा हुन्छु। हस्, नमस्कार।